डीआरसी घुम भन्ज्याङमा हामी आएका छौँ। तपाईँहरूलाई थाहा छ यहाँबाट पीडीएसको रासनहरू वितरण गरिने काम चलिरहेको छ। अनि यो लकडाउनमा आज प्रत्येकले आफ्नो आफ्नो ड्युटी निष्ठतापूर्वक निभाइरहेका छन्। डाक्टरहरूले आफ्नै काम आफ्नै सेवा गरिरहेका छन्, पुलिसकर्मीहरूले, प्रशासनले, जिटिएले पनि खटिरहेका छन्, साथसाथै सफाइकर्मीहरूले पनि विभिन्न ठाउँमा सेनिटाइज गर्ने कामहरू पनि गरिरहेका छन्। अनि यसरी विभिन्न ड्राइभर्सहरूले पनि यसरी रासन पानी ल्याउने काम गरिरहेका छन्। अनि हामीले विशेष कुरा गर्नुपर्दाखेरि अहिले सरकारले तपाईँहरूलाई थाहा छ धेरै मात्रामा रासिनहरू पनि वितरण गरिरहेको छ। आज केन्द्र सरकारले पनि हामीलाई 5 किलोको दरले रासिनहरू दिइरहेको छ। अनि सबैले यो रासिनको उपभोग हामीले गरिरहेका छौँ। तर यो रासिन कहाँबाट आउँदैछन् अनि यो रासिन लिएर आउने चालक दाजुभाइहरूले के कस्तो रूपले समस्यामा जुझेर पनि उहाँहरू खटिरहनु भएको छ। तपाईँ र मेरै निम्ति उहाँहरू कोभिडसँग लडेर पनि हाम्रो पेट भर्नको निमित्त उहाँहरूले दैनिक आफ्नो यो कार्यप्रणालीलाई अघि बढाइरहेको छ। अनि यसकै जायजा लिनको निमित्त उहाँहरूको दुखेसो बुझ्न के कस्तो समस्याहरूलाई झेल्दै उहाँहरूले सिलगढी, एनजिपी, बाख्राकोट भएर उहाँहरूले यो रासिनहरू लिएर आउनुहुन्छ। अनि अहिले तपाईँहरूलाई थाहा छ अहिले सबै दोकानपात रेस्टुरेन्टहरू पनि बन्द छ। अनि उहाँहरूले के कस्तो खाँदै होला, भोकै तिर्खा गरेर भए पनि जनताकै सेवामा उहाँहरू लागि परिरहनु भएको छ। अनि हामीले सानो छँदा पनि देखेको थियौँ, अहिले पनि देखेको छौँ कि ठुला ठुला ट्रकहरूमा लेखिएको हुन्छ गुड्स क्यारियर, जनताको माल बोक्ने गाडी भनेर। अनि जनताकै सेवामा ड्राइभर दाजुभाइहरू पनि लागिरहनु भएको छ। नि पहिलाको तुलनामा र अहिलेको तुलनामा धेरै अन्तर भएर गएको छ। पहिला ड्राइभरहरूलाई एउटा ड्राइभर साहब भनेर सम्बोधन गर्ने गर्थे, तर आज ड्राइभरहरूलाई धेरैले एउटा नराम्रो नजरले हेरिरहेका छन्, उनीहरूलाई एउटा सम्मान पनि गर्दैनन्, मान पनि गर्दैनन्। तर आज हामीले देख्यौँ कि कोभिड-19मा नोभल कोरोना भाइरसको यो महामारीमा उहाँहरूले आफ्नो प्राणको बलि लगाएर भए पनि, आफ्नो घर परिवारदेखि टाढा रहेर पनि उहाँहरू यो पिडिएसको रासन बोकेर तपाईँ र मेरो पेट भर्ने काम गरिरहेका छन्। र आउनुहोस् आज पिडिएसका रासन बोक्ने चालक दाजुभाइहरूले के कस्तो समस्याहरू झेलिरहेका छन् यसको जानकारी लिन आज हामी घुम भन्ज्याङ पिडिएस रासन बोक्ने यस डिआरसीमा हामी आएका छौँ।
कोभिड चाहिँ यस्तो खालको बिमारी छ कोभिड-19। म एउटा मेरो आफ्नो पर्सनल प्रोफेसनलको भाषाबाट भन्छु, जस्तै रकबिलको ओह्रालोमा ब्रेक फेल भएको गाडी ड्राइभरलाई झार भन्यो भने मान्दैन, डक्टर किन भाग्दैछ आज? यो चाहिँ कोभिड-19 चाहिँ ब्रेक फेल भएको गाडी यस्तै हो, नचढ यसमा, मर्छौ तिमी। त्यसले गर्दाखेरि यसको दुइटै भ्याक्सिन रहेछ, एउटा हो stay home and social distancing. म मेरो भाषाबाट के भन्छु भने हाम्रो गाडीमा हामीले लेखेको हुन्छौँ air brake safe distance, air brake safe distance. म यही भन्न चाहन्छु जनतालाई, बी केयरफुल, प्रिकसन लिनुहोस्। हामी तपाईँहरूको लागि मर्नु जाँदैछौँ, हामी पनि एकदम प्रिकसन लिन्छौँ। विदिन 15-15 मिनटमा हात धुन्छौँ, सेनिटाइजर लाउँछौँ, हो तपाईँको एकदम मास्क अलरेडी फिक्स छ हाम्रो मुखमा, हाम्रोमा कोही पेसेन्जर हाल्दैनौँ हामी, गालामा पनि चढाउँदैनौँ। जनतालाई यही भन्नु छ, दिलेगी नसम्झिनुहोस्, त्यो ब्रेक फेल भएको गाडी हो। तपाईँहरूले रकबिल ओह्रालोमा ब्रेक फेल भएको गाडी चढ्यो भने चढ्नु मान्छ? मान्दैन। किन? ड्राइभर हो नि त हामी, हामीलाई थाहा छ यो गाडीमा ब्रेक छैन। मान्छेले बुझेको छैन यो भाइ, बुझ तिमीहरू घरमै बस्छ, स्टे होम।
45को क्यासमा भन्दाखेरि चार्जिङ परेन है। ल बात हान्नु नि एकपल्ट।
तल गएर भिडभाड छ, मान्छे एकदमै भिड छ जहाँ हामी लोड गर्छौँ। त्यहाँ बाख्रीकोटमा क्रिकेट खेल्दै गरेको हुन्छ, रिक्सा भ्यानमा तास खेल्दै गरेको हुन्छ। एकै दिन फर्स्ट डे मात्रै डन्डा लगायो पुलिसले, थर्ड डेदेखि छैन। भिड छ, को आयो को बस्यो मतलब छैन। हामी स्वयं हामीलाई चाहिँ या त हामी सुरक्षा लिन्छौँ, हामी ड्राइभरहरू अलग्गै बस्छौँ। हामी दार्जिलिङको ड्राइभरहरू, हामी दार्जिलिङको मात्रै जाँदैन भाइ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ, हामी चार जग्गाको गाडी पुग्छौँ त्यहाँ सँगै डेली हुन्छ हामी चारटै जग्गाको गाडी, तर हामी अलग्गै बस्छौँ। यो चाहिँ समस्या छ भाइ।
भाडेको मामा त्यो अघि बिहान फोनै उठाएन त।
यो चाहिँ हामी तपाईँको कोही बेला एनजिपी पनि पर्छौँ। अस्ति हालैमा हामी झन्डै तपाईँको एनजिपी परेको थियौँ, तपाईँको झन्डै एक महिना जस्तो उठायौँ है तपाईँको। त्यहाँबाट चाहिँ हामी विशेष चाहिँ हामी बाख्रीकोटबाटै उठाउँछौँ, बाख्रीकोटबाट एनजिपी यस्तै पर्छ हजुर।
बिहान कति बेला निक्लिनुहुन्छ तपाईँहरू घर?
बिहान हाम्रो यो कुनै फिक्स हुँदैन, यहाँ जस्तो खाली हुन्छ त्यसको मुभमेन्ट अनुसारै हुन्छ हाम्रो। अब छिटो खाली भयो भने हामी छिटो गइहाल्छौँ। अब कोही बेला यहाँनिर पनि त अब रासन डेलिभरी गर्दा ओर्दा अब टाइम लाग्छ, त्यसले गर्दा चाहिँ अब हामी रोटेसन सिस्टममै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो अब यहाँ खाली हुन्छ त्यस्तै हिसाबले नै हामी चाहिँ अब सिलगढी जान्छौँ।
तर अन्दाजी कति बजीसम्म हिँड्नुहुन्छ यहाँबाट तपाईँहरू
हामी कोही बेला तपाईँको 10-11 जस्तो हुन्छ हजुर।
दिउँसो? अनि उताबाट चाहिँ कति बेला हिँड्नुहुन्छ?
उताबाट पनि हाम्रो त्यस्तै हुन्छ। कोही बेला छिटो भनेको चाहिँ हामी 6 बजी चाहिँ छिटो हुन्छौँ, नभए 7-8 यस्तै हुन्छ। अब कोही कोही बेला 4 बजी नै भइहाल्छ। त्यो चाहिँ अब तलबाट लोड भएको अनुसार र अब त्यो चलनहरू दिएको अनुसारले नै हाम्रो चाहिँ रिसिभ हामी हिँड्छौँ। त्यहाँबाट चाहिँ
र अहिले यो लकडाउनको समयमा त सायद अब बाटोको दोकानहरू, रेस्टुरेन्टहरू सबै बन्द छ।
सबै बन्छ। हामी चाहिँ घरबाटै लिएर जान्छौँ तपाईँको। अहिले चाहिँ हामी चाहिँ तपाईँको तातो भात होइन, हामी बासी रोटी खाँदैछौँ अहिले, किनभने बिहान घरको फ्यामिलीहरूले बनाइदिन्छ है। त्यो चाहिँ गएर हामी बेलुका अब ढलाइमा त्यस्तो गएर हामी खान्छौँ। सबैजना साथीजना भाइहरू भेला हुन्छ है, जो जो भेला भएको हुन्छ उनीहरू हामी मिलेर नै अब बाँडीचुँडी खान्छौँ।
बिहान चाहिँ घरबाट कतिखेर निक्लिनुहुन्छ तपाईँहरू
हामी त 5:30-6 बजी त एकदम हिँड्नै पर्छ डेली नै।
दिल्ली नै? तपाईँ यो लकडाउन भएको दिन कुनै दिन रेस्ट छैन?
रेस्ट छैन तपाईँको, आइतबार मात्रै हाम्रो रेस्ट छ। अब कोही कोही बेला चाहिँ अब यहाँनिर ढिलो अनलोड हुँदा चाहिँ त्यो दिन चाहिँ अब हामी साह्रै ढिलो हुँदा चाहिँ जाँदैनौँ, किन बाटोमा अब टाइम कभर गर्नु साह्रै पर्छ, त्यसले गर्दाखेरि नि।
यो रासन चाहिँ कहाँको लागि तयारी पारेको है?
यो रासन हामी राजबाडी।
राजबाडी के के लानु हुँदैछ अहिले?
हजुर। यसमा म राइस मात्रै।
राइस मात्रै?
हजुर।
मैले कति कति क्वान्टिटी कति हुन्छ होला एक किलो?
म्याक्सिमम् तपाईँको 18 क्विन्टलहरू।
18 क्विन्टल।
हजुर।
यो एउटा बोरा चाहिँ कतिवटा कति किलोको हुन्छ?
हजुर, एउटा बोरा म्याक्सिमम् तपाईँको 50 किलो हुन्छ एभरेज, 50 48 तपाईँको।
जम्मा कतिवटा बोरा छ जान्छ होला यसमा एकपल्टमा?
एकपल्टमा हामी 45।
45।
हजुर।
म्याक्सिमम् गाडीमा हाम्रो जति पिडिएसको गाडी छ सबै एक्लै हुन्छौँ। कसै कसैकोमा चाहिँ अब साथीहरू छ, अब भाइहरू है, नभए हामी म्याक्सिमम् एक्लै हुन्छौँ। तर हामी चाहिँ के गर्छौँ भने हामी साथी साथी नै अब बात बात गरेर फोनमा बात गरेर मलाई पर्खी, उहाँले पनि पर्खिदिनुहुन्छ, मैले पनि पर्खिदिनु पऱ्यो। त्यसरी चाहिँ हामी हिँड्छौँ। अब कहीँ अगाडि पुग्यो साथीभाइहरू गएको छ भने पनि उनीहरूले पनि पर्खिदिन्छ। एकछिन अब अप्ठ्यारो बाटो अलिक डेन्जरै बाटो छ भने त्यतातिर चाहिँ पर्खिदिन्छ। त्यसले गर्दा चाहिँ हामी 4टा 5वटा गाडी यसरी हामी लस्करै हिँड्छौँ।
यहाँ टोटल कतिवटा गाडी छ हजुर ट्रकहरू यहाँ तपाईँको?
यहाँ म्याक्सिमम् अहिले हामी भाडा गाडी चाहिँ हाम्रो 20वटा त छ, 20वटा छ। अहिले यहाँ कम्पनी गर्दाखेरि चाहिँ झन्डै त्यस्तैहरू छ, 50वटा जस्तै छ।
यहाँबाट चाहिँ मेन चाहिँ अब जो एफसिआईबाट लोड भएर आएको गाडी, यसमा विशेष गाडीको ग्रस वेट हेरिन्छ।
हजुर,
अनलोड भएर आएपछि चाहिँ त्यसको टेयर वेट हेरिन्छ र तलबाट जति डिस्प्याच आएको हुन्छ त्यसको यहाँको माप अनुसार चाहिँ त्यसको डिफ्रेन्सेस निकालिन्छ।
हजुर।
कोही गाडीमा सर्ट आउनु सक्छ भनेर चाहिँ त्यो गरिन्छ।
अनि यो मसिन जुन चाहिँ छ तपाईँहरूको यो रहने, यसले कति वेटसम्म लिन सक्छ?
हजुर हजुर हजुर। यसले चाहिँ 20 टनसम्म लिन सक्छ।
20 टनसम्म नि।
हजुर।
अहिले मिनिमम कतिसम्म हुन्छ तपाईँहरूको चाहिँ?
अहिले चाहिँ मिनिमम हाम्रो 15, ठुलो ट्रकमा 15 टनसम्म।
15। हजुर। अनि यो लकडाउन भएकोदेखि कन्टिन्युसै हुनुहुन्छ तपाईँहरू है।
हजुर हजुर कन्टेन्ट सेफ्टी त अब त्यही कम्पनीहरूले अलिअलि मास्क सास्क यसो सेनिटाइजर दिएछ, अरू त केही त्यस्तो केही छैन।
अनि सेफ्टी चाहिँ के कस्तो गर्नुहुँदैछ अहिले तपाईँहरू? केही छैन, खालि त्यतिकै भरमा है।
हजुर हजुर हजुर।
अनि कहाँ बस्नुहुन्छ तपाईँ भाइ?
मेरो खासै घर त म उता टी गार्डन हो, तर म चाहिँ यहाँ भन्ज्याङै बस्छु अहिले फ्यामिलीसँग।
हजुर हजुर। अहिले फ्यामिलीसँगै हुनुहुन्छ यहाँ। अनि फ्यामिलीहरूले भन्छ होला नि त तपाईँहरूलाई है नजा, किन रिक्सै छ तपाईँहरूलाई पनि, खालि अब सेनिटाइजर र मास्कै भएर मात्रै।
हजुर है, त्यस्तो छ, रिक्सै छ, रिक्सा छ, त्यति नै। हजुर। अब फ्यामिलीहरू त यस्तो छ नि, अब उहाँहरूले त अब के भन्छ, काम हो, सर्भिस जानै पऱ्यो मेन कुरो त।
हजुर,
र नजा पनि त भन्नु त भन्दैन, तर अब अलिकति जोगिनु, घर परिवारसँग जोगिनु पऱ्यो।
जोगिनै पर्छ है। मर्निङ कति बजीदेखि सुरु हुन्छ तपाईँको?
मेरो त बिहान म चाहिँ विशेष मेरो हाम्रो स्टाफ अफिस यहाँ छ, जम्मा हामी 4-5 जना चाहिँ बिहान 5:30देखि चालु गर्छौँ।
हजुर, 5:30 कति बेलासम्म?
5:30देखि चालु गरेर अब म यो 9-10 बजीसम्म म गर्छु। त्यहाँबाट यहाँबाट म काँटामा अर्को आउँछ, सिफ्ट हुन्छ मेरो। त्यहाँबाट म अफिसपट्टि लाग्छु, फेरि अरूले गर्छ त्यस्तो।
यो जुन चाहिँ ड्युटी छ तपाईँको, यसलाई चाहिँ के भनिन्छ स्पेसली, के नाम छ यसको भाइ?
यो चाहिँ हाम्रो चाहिँ अब काँटा हो, काँटा भन्छौँ हामी चाहिँ सबैले, काँटा काँटा। यहाँ चाहिँ अब गाडी नै अब नापजोक हुन्छ, डल्लै डल्लै गाडी काँटा हुन्छ।
हजुर हजुर, मतलब यो खाली पनि भर्ती पनि गरिन्छ,
अब दुइटै हुन्छ। यहाँबाट जस्तो यहाँबाट डिस्प्याच हुन्छ त्यो पनि काँटै हुन्छ। अब त्यो सानो काँटा हुँदैन, यस्तै ठुलो काँटाहरू हुन्छ। पहिला त्यो मेनुअल काँटा चलाउँदै उठिहिँड्नु पर्थ्यो, अहिले चाहिँ मेनुअल उयो छ, त्यसले गर्दा सजिलो उयो छ।
अहिले सुविधा छ।
हजुर, अहिले कम्प्युटराइज भएको सुविधा छ।
हामीलाई सेफ्टी त केही पनि छैन, जो छ हाम्रो भगवानै माथि छ तपाईँको हो। हामी त भगवान्माथि भरोसा गरेरै हिँड्छौँ। कसैले हामीलाई सेफ्टीको लागि केही हामीलाई उयो पनि दिएको छैन, कसैले हामीलाई त्यस्तो कुरो जानकारी पनि दिएको छैन, कसैले सोध्दैन। प्रथम कुरो हामीलाई त कतिजनाले यस्तो खालको व्यवहार पनि गर्छ, ड्राइभरहरूलाई चाहिँ टेढा खाले हेर्न थालिसकेको छ। पिडिएसको गाडीहरूले चाहिँ अब कोरोना ल्याउँछ है, यिनीहरूले चाहिँ रासिन त ल्याउँदैन, कोरोना ल्याउँछ, यो खालको व्यवहारले हेर्छ। हेर्नुहोस्, अब यस्तो त हामीले बाटोमा कतिवटा हामीले अनुभव पनि गरिसकेको छौँ, कतिजनाले हामीलाई सोद्धाखेरि हामीसँग उनीहरूसँग बात पनि गऱ्यौँ है, तर हामीलाई चाहिँ त्यस्तो उयो चाहिँ छैन, सेफ्टी चाहिँ कुनै पनि छैन।
तपाईँलाई कम्पनीबाट पनि केही उयोहरू दिएको छैन तपाईँहरूलाई सुविधाहरू?
कम्पनीबाट केही अहिलेसम्म हामीले केही पाएको त छैन। यो कम्पनीले अब त्यो दिन त म आइनँ, मैले पाइनँ, म त नपाएको कुरै भन्नु पऱ्यो। त्यो त अब पाउनेले त पायो होला होइन। अन्त अस्ति चाहिँ अब आएर सेनिटाइजर र उयो के छ मास्क चाहिँ बाँड्यो भन्थ्यो, तर त्यति बेला चाहिँ म चाहिँ आएको थिइनँ तपाईँको।
यो गाडीमा चाहिँ तपाईँ कति बोरा जान्छ यो सानो पिकअपहरूमा चाहिँ?
50 बोरा।
50 बोरा है?
हजुर, अलिक नजिक चाहिँ 50 बोरा, अब तर तल तल कमानतिर हुन्छ अलिकति 45 चाहिँ
50 बोरा हजुर। 45 चाहिँ जान्छ है।
45 बोरा चाहिँ। तर पनि हामीलाई रिस्क छ नि एकदमै, किनभने अब बाटो राम्रो छैन हो, कमान बस्तीको त एकदमै बाटो प्रब्लमै छ बाटो।
हजुर, रिक्स छ नि है। तपाईँले लानुहुन्छ?
हजुर,
अहिले त तपाईँको बाटोमा जाँदा त सबै कुरो त टायरहरू पङ्चरहरू भयो, हावाहरू थप्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
अलिक प्रब्लमै छैन अहिले, हुन त अहिले त यो नयाँ गाडीको त अहिले त्यति प्रब्लम छैन अहिले, तर पनि अब खै लाइफ त अब हाम्रो त छैन नि, केही भयो भने गयो नि अब, न हामीले इन्सुरेन्स पाउँछ न के पाउँछ, केही छैन नि हाम्रो त लाइफै छैन हाम्रो त क्या।
ठिक छ, हजुर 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 गयो नि है। अँ
अब
उयोहरू चाहिँ तपाईँहरूले खाजाहरू चाहिँ घरबाटै बोकेर जानुहुन्छ कि?
खाजाहरू घरबाट लिएर आउँछु नि बिहान, अब त्यही हो 5 बजीदेखिको ड्युटी हुन्छ मेरो त हो।
ए हजुर हजुर,
म बिहान 5 बजीदेखिको बेलुकै कति बेलासम्म पर्छ त्यो भन्न सकिँदैन बेलुका चाहिँ। त्यही हो, अलिक टाइम चाहिँ पुरा लाग्छ हाम्रो। विशेष गरेर अलिक कमान बस्तीको बाटो त खतरा छ बाटोहरू पुरै अप्ठ्यारो छ क्या, विशेष गरी यो मिलिङ लाइनको बाटो खतरै छ, त्यहाँदेखि यता यो ग्लेन साइडको बाटो पुरा बिग्रेको छ।
खतरा छ है। हजुर हजुर। अँ बेलमनतिर आउँछ है।
त्यो लकडाउनले गर्दा क्या अलिकति बाटोहरू पुरा बनिएको छैन नि।
अँ हो। तपाईँलाई अन्त अलिक घरमा घर परिवारहरूमा चाहिँ कतिको प्रब्लमहरू कस्तो छ? अब तपाईँहरू अब डेली डेली निक्लिन्छ बाहिर हो,
डेली नै अब उहाँहरू त हुन्छ नि, आँटा आउँछ। अब प्रब्लम त हुन्छ नि, अब के गर्नु अब, हामी त अब यो यस्तो काम अब सिकिहाल्यो, अब अरू गर्नु पाउँदैन हामीले, अब के गर्नु, फाल्टो काम छैन, नसिक्ने काम सिकिहाल्यो।
सिकिहाल्यो है। हजुर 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 हजुर।
यो गाडी कुदाएको 15 वर्ष भयो भाइ।
15 वर्ष। गाडी चाहिँ आफ्नै तपाईँको?
ज्यू, गाडी आफ्नै थियो
यो नयाँ गाडी लिनुभएको थियो?
होइन, सेकेन्ड ह्यान्ड किनेको सिक्किमबाट भाइ।
हजुर हजुर
नयाँ त सकिँदैन, 14-15 लाख रुपियाँ पर्छ।
हजुर हजुर,
यो सेकेन्ड ह्यान्ड 3 लाखमा किनेको ज्यू।
3 लाखमा है। भनेपछि गाडी चाहिँ आफ्नै तपाईँको?
आफूले ज्यू, म आफै बनाउँछु गाडी, आफै सबै गर्छु प्रायः।
फिटर काम पनि गर्नु?
ज्यू ज्यू, म सम्झिनुहोस् गाडीको चाहिँ कपिल देवै हो, खलासी पनि गर्छु, मालिक पनि हो, ड्राइभर पनि, फिटर पनि।
अच्छा, सबै है।
ज्यू, आफै गर्छु सबै। ज्यू,
यो तपाईँले कति वर्षको उमेरदेखि चलाउनु भयो?
म यो चलाएको 18 वर्षदेखि भाइ।
18 वर्ष।
ज्यू, सेन्ट रोज पढेँ भाइ म।
अनि स्कुलहरू कहाँ पढ्नु? सेन्ट रोज।
ज्यू, अहिले म क्लास 9सम्म पढेँ भाइ।
कतिसम्म पढ्नुभयो? 9सम्म पढ्नुभयो।
ज्यू,
अनि अहिले घर परिवार को को हुनुहुन्छ?
मेरो चाहिँ वाइफ बित्यो 15 वर्ष, 16-15 वर्ष भयो भाइ। अनि मेरो दुईवटा नानी छ, अनि मेरो एउटा सानो बहिनी छ।
ए, अनि नानीहरू कत्रो कत्रो छ तपाईँको?
ज्यू, नानी ठुलो चाहिँ अहिले पोस्ट ग्रेजुएट गर्यो भाइ, Bombay Tata Institute of Social साइन्सबाट। सानो चाहिँ यहाँ मैले सेन्ट हेलेन्स पढाएँ। अनि नानी 17मा चाहिँ मेरो नानी सेन्ट हेलेन्सको आइसिएससी टपर हो।
2017मा।
ज्यू, अनि त्यहाँबाट मैले त्यो नानीले, म त एजुकेसनमा त्यति थाहा छैन भाइ, मेरो नानीहरूले नै भन्छ म यहाँ पढ्छु त्यसो गर्छु। अनि म त्यसमा अलिकति यिनीहरूलाई मेरो गाडीबाट खसेर भए पनि म नखाएर भए पनि तिनीहरूलाई इन्भेस्ट गर्छु भाइ।
छोरी छोरी तपाईँको?
दुइटै छोरी, म सिङ्गल प्यारेन्ट हो। मेरो वाइफ चाहिँ इन्कम ट्याक्समा काम गर्दा आज म अलिकति पेन्सन पाउँछु, त्यो पेन्सनले चाहिँ तिनीहरूको स्कुल हुँदैन, मैले मेहनत गर्नै पर्छ भाइ एकदमै।
हजुर। अच्छा, कहिलेसम्म चलाउने इच्छा छ यो गाडी तपाईँलाई?
म 70 वर्षसम्म चाहिँ चलाउने इच्छा छ भाइ मेरो, 70।
70।
मेरो नानी सानो नानी नपढिन्जेलसम्म, त्यो सानो नानी आज पढिसक्यो भन्ने बित्तिकै म भोलिदेखि छोडिदिन्छु त्यो काम भाइ।
अच्छा, नानीको फ्युचर एकदम राम्रो हुन्छ चाहिँ।
ज्यू ज्यू। अनि अहिले मेरो नानी चाहिँ आर्मी पब्लिक स्कुल ब्याङडुबीमा पढ्दैछ, अनि भर्खर 12को इक्जाम सकेर त्यो घरमा बसिरहेछ। अहिले त्यो के कोचिङ गर्दैछ त्यसले भन्दैछ मलाई, निटको के कोचिङ गर्दैछ।
अझै नानीको पनि एउटा केही जबहरू भएपछि चाहिँ
ज्यू ज्यू, एकदमै आज पढि जब मात्रै होइन, आज त्यसले पाला म फिनिस, म पढिसकेँ भन्ने बित्तिकै म भोलिदेखि छोडिदिइहाल्छु।
छोडिदिनु भयो।
ज्यू, मलाई जरुरी छ किनभने आज नचलाइ म थाकेकोले भए पनि म डबल ट्रिप हिर्काउनै हिर्काइदिन्छु त्यो केटाकेटीको लागि।
डबल ट्रिप पनि हिर्काउनु हुने।
ज्यू, यो नानीको लागि, नानीहरूको लागि चाहिँ म जे पनि गर्न तयार छु भाइ। अहिले यहाँबाट जम्प गर्नुपर्छ भने म जम्प गरिदिन्छु मेरो छोरीहरूको लागि। मान्छेले बुझ्दैन कि भाइ ड्राइभर चाहिँ नि घिनलाग्दो सम्झिन्छ, ड्राइभरको नेचरलाई चाहिँ नि गलत प्रकारले सोच्छ मान्छेले भाइ। स्पेसली हाम्रो ट्रक ड्राइभर बाटोमा सुत्छ, दुईवटा बुढी तिनवटा बुढी आउँदैन त्यस्तो छैन। अहिले त हामी एकदम एजुकेटेडहरू छौँ भाइ, पढेको त मभन्दा ज्यादा पढेको भाइहरू त उनीहरूले घर परिवार हामी सम्झाउँछ आज हामी सिनियर भएर भाइ यसो गर्नु हुँदैन, यसो गर्नु।
पहिला हामीले पनि सुनेको नि सानोमा हुँदा कि ड्राइभरहरूको चाहिँ गोलाइ पछि नै वाइफ हुन्छ भन्ने भन्थ्यो।
ज्यू, वाइफ हुन्छ। ज्यू ज्यू, त्यस्तो होइन नि भाइ, अब कहाँ हो।
तपाईँहरूको आफ्नो परिवार, आफ्नो एउटा रेस्पेक्ट छ।
ज्यू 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 ज्यू, एकदमै एकदमै। गाउँमा हाम्रो पनि अलिकति भए पनि ड्राइभरै काम गऱ्यो भने आज त्यो नानी केटाकेटीले गर्दा हाम्रो इज्जत राख्दैछ भाइ, न हाम्रो केही थिएन ड्राइभरको। मान्छेले त्यो आजको दिन धेरै अब हाम्रो शाखा सन्तानले पनि त्यही प्रकारले हेर्छ होला, तर आजकल चाहिँ अब उनीहरूले पनि एप्रिसिएट गर्छ भाइ, यो ड्राइभर काम गरेर यसले दुई दुईवटा नानी पढायो।
यहाँदेखि सिलगढी, सिलगढीदेखि एनजेपी जलपाइगुडी अर्को डिस्ट्रिक्ट हो, त्यहाँ गएर यो खाद्यान्न सामग्रीहरू लिएर आउँदैछ है। पिडिएसको रासिन भन्नुहोस्, जनसाधारणलाई खुवाउनु पर्ने चामल दालहरू जुन चाहिँ छ त्योदेखि लिएर तपाईँको सागसब्जी ल्याउने गाडीहरू भयो। अब तिनीहरू हिँड्नु पर्दाखेरि चाहिँ कतिवटा प्रिकसनको लागि चाहिँ हामीलाई असुविधा छ र सरकारी तौरमा पनि हामीले यस्तै च्यानलको माध्यमद्वारा धेरै हामीले सरकारी निकायहरूलाई, सम्बन्धित निकायहरूलाई हामीले उहाँहरूको प्रोटेक्सनको लागि केही गरिदिया जाओस् भनेर हामीले कति बिन्ती गऱ्यौँ, तर कोही पनि अघि आएको जस्तो लाग्दैन है। र विशेष गरेर मैले देख्दा चाहिँ के भन्दाखेरि अहिले यो कोभिड-19 को महामारी विश्वभरि नै विश्वव्यापी जुन चाहिँ छ, अब यसमा विशेष गरेर स्वास्थ्यकर्मी, सफाइकर्मी र पुलिसकर्मीहरूको, पुलिस दाजुभाइको जुन चाहिँ किसिमको यहाँनिर एउटा योगदान छ, जसरी हामी तपाईँ हामीलाई बचाउनको निम्ति उहाँहरूले जुन चाहिँ युद्ध गरिराख्नु भएको छ र कोभिड-19 को वारियर भन्छ, उहाँहरूलाई योद्धा भन्छ, यो योद्धाहरूको सरह ट्रक ड्राइभरहरू पनि अहिले कोभिड-19 को योद्धा नै भनेर उहाँहरूलाई लिया जाओस् भन्ने हामीले अपिल गरेको थियौँ। र मैले देख्दाखेरि चाहिँ उहाँहरूलाई यो पिपिई किट जुन चाहिँ छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट किट है, त्योहरू पनि एक्चुअलमा चाहिँ दिनुपर्ने हो। कुनै पनि क्षेत्रमा नछिरोस्, त्यो भाइरस चाहिँ नआओस्, त्यसको आगमन नहोस् भन्ने एउटा मेजर्समा चाहिँ काम गर्नुपर्ने हो। र उहाँहरूको लागि चाहिँ विशेष गरेर फर्किँदाखेरि कति चाहिँ मेन रोडबाटै आउनुहुन्छ तिनधारे भएर, र त्यसको लागि सुकनामा र तल रोहिणीको जिरोमा सिमलबारीको छेउमा चाहिँ गाडीलाई एकपल्ट राम्रोसँगले सेनिटाइजेसन गर्दै चाहिँ अति उत्तम हुन्थ्यो। र उहाँहरूलाई मास्कहरू र सेनिटाइजरहरू राम्रो किसिमको उच्च स्तरीय दिनु पाए चाहिँ राम्रो हुन्थ्यो। किनभने आज स्थिति कस्तो छ भन्दाखेरि ड्राइभरहरूको, मलाई विशेष गरेर हाम्रो सदस्यहरूको मिसेसहरूको, हाम्रो भाउजूहरू बुहारीहरूले दिनमा नभनेको पनि 10-12वटा फोन आउँछ र उहाँहरूले भन्छ, भाइ नजाँदा हुँदैन, दाजु नजाँदा हुँदैन, हाम्रो हस्बेन्डहरू घरमा नानी केटाकेटी छ, बुढाबुढीहरू छ है, उहाँहरूको सुरक्षा हुँदैन र उहाँहरूलाई घरमा खाना पकाएर पठाउँदैछ, टिफिनमा हालेर लान्छ
घरबाट खाजा लग्यो गयो अब सिलगढी, के गर्नु? घरबाट खाजा भुजा पानी, हजुर रोटी हाले चम्ची चम्ची सबै चम्ची र पानी, मेन चाहिँ चम्ची र पानी।
है। विडम्बनाको कुरो चाहिँ के छ भन्दाखेरि अब कहीँ पनि होटल छैन, ठिकै हो, सबैलाई डरै हुन्छ, तर बिचमा गएर हिजो अस्ति मात्र मलाई एकजना ड्राइभरले, मलाई मेरो सदस्य साथीले भन्नुभयो है, रोहिणीको त्यहाँ कसैको घरको बाहिरपट्टि सिँढीमा बसेर, बाहिर बरन्डामा बसेर खाना खानु खोज्दाखेरि चाहिँ खिर्कीबाट निक्लेर चाहिँ टाउको निकालेर चाहिँ कराएर निक्ली, तिमीहरू यहाँबाट हुँदैन भनेर अब खेद्यो है। अब त्यो किसिमको दूर दूर ठिकै हो, जोगिनुपर्छ, तर अब त्यो किसिमको त्यस्तो नजरले चाहिँ त्यस्तो दृष्टिकोणले नहेरिदिया जाओस् सबैले है, कसैले पनि, किनभने उहाँहरू पनि हाम्रै सदस्य हो। आज जुन चाहिँ किसिमको एउटा प्रोटोकल र गभर्मेन्टको एउटा गाइडलाइन छ, अब त्यसको माध्यममा हिजो अस्ति के थियो भन्दा सिलगढी गएर आउने मान्छेहरूलाई पनि क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने थियो। त्यो बेसमा, त्यो गाइडलाइन्समा हेरेर भोलिको दिनमा तिनीहरूको घरबाट नजा भन्दाखेरि, जान्ना भन्दाखेरि त्यसको दायित्व चाहिँ कसले लिन्छ? तपाईँ हामी सुरक्षित छौँ, बसेर टन्न पेट भरेर खाइरहेको छौँ। जे जस्तो पनि भारत सरकारले, गभर्मेन्ट अफ इन्डियाले, वेस्ट बङ्गाल गभर्मेन्टले जताबाट पनि पाए पनि हामीले खाद्यान्न सामग्री पाइरहेको छौँ। चामल आँटा प्रशस्त छ हाम्रो घरमा, फ्रीमा छ होइन, सबै खाएर मस्त बसिरहेको छौँ। बाँड्ने क्रमहरू छ, चामल बाँड्दैछ, के के बाँड्दैछ, तर त्यो ल्याउने चाहिँ को हो? त्यो ल्याउने योद्धाहरूलाई चाहिँ, त्यो ड्राइभरहरूलाई, त्यो कोरोना भाइरसको वारियरहरूलाई त्यो किसिमको अलिकति दृष्टिकोणले नहेरिदिया जाओस् सबैले र म माया गर्नुहोस्। र यो अहिलेको महामारीमा मात्रै होइन, सधैँभरि पनि ट्रक ड्राइभरलाई जुन चाहिँ किसिमको एउटा नजरले हेर्छ, त्यो नजर चाहिँ म तपाईँहरूको च्यानलद्वारा चाहिँ म सबैलाई बिन्ती गर्न चाहन्छु, त्यस्तो नजरले चाहिँ नहेरिदिनुहोस्।
र हिँडेको अब सिलगढी यी टिफिन बोकेर घरबाटै आफ्नो सेफ्टी आफै गर्नु पर्यो, अरूले गरिदिँदैन।
खाना चाहिँ के लानु भएको छ?
हजुर खाना रोटी लगेको छु।
यो दिउँसो खाना?
हजुर दिउँसोको खाना यो रोटी छ, पानी।
बेलुका बेलुका चाहिँ कहिले फर्किनु, कति बेला फर्किनु?
बेलुका चाहिँ केही ठेगाना हुँदैन, यी पानी घरबाटै। बेलुका हामी कोही बेला 10 बजी पनि आइपुग्छ, कोही बेला 11 बजी पनि, कोही बेला चाहिँ छिटो भयो भने घर 7 बजी चाहिँ आइपुग्छ हामी। भोक लाग्यो भने अब त्यतिकै पानी खायो, त्यतिकै आयो घर,
बाटोतिर केही पाउँदैन
केही पाउँदैन। हामीलाई त रोक्नु त दिँदैन बाटोतिर मान्छेहरूले, केही माग्यो भने पनि नदेखेको जस्तो गर्छ, नसुनेको जस्तो गर्छ।
कारण?
अब खै हामीले कोरोना ल्यायो भनेर हो कि बा, तर हामी चाहिँ जनताको लागि चाहिँ बहुत सेक्रिफाइस गर्दैछौँ। आज हामीलाई बाइचान्स कोरोना लाग्यो, लो लाग्यो भन्यो भने पनि हामी चाहिँ घरको आमा बाउ सबैजना त्यागेर चाहिँ हामी चाहिँ बाहिर बाहिर नै बसिदिने। तर जनता, हाम्रो दार्जिलिङको जनता चाहिँ भोकै नहोस्, दार्जिलिङको जनता चाहिँ कोही पनि एउटा मान्छे पनि भोकको चाहिँ नरहोस्, त्यही आधारले चाहिँ आज हामी घरबाटै खाजा साजा सबै कुरो लगेर चाहिँ आज हामी सेक्रिफाइस गरेर चाहिँ हाम्रो जनता चाहिँ भोकै नहोस्, हाम्रो जनता चाहिँ भरिपूर्णै खानु पाओस् भनेर चाहिँ आज हामीले यसो गरेको।
ड्राइभर पनि गर्छौँ, दुःख पनि गर्छौँ, रमाइलो पनि गर्छौँ, घर परिवार पनि हेर्छौँ, तर मान्छेको कन्सेप्ट चाहिँ कस्तो छ भाइ हेर्नुहोस् त।
ड्राइभर भन्ने हुन्छ नि।
आमा त्यस्तो हुँदैन नि हौ भाइ।
उहिले हामी सानो हुँदाको कालमा जस्तो किसिमको अवस्था थियो, अहिले त्यस्तो अवस्था छैन। अहिले प्राय प्राय पढालेखा छन्, आफ्नो सर्टिफिकेट काम नलागेर कतै कामको व्यवसाय नहुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो त्यो सर्टिफिकेट धरौटी राखेर आफ्नो गाडी किनेर जीविका चलाउँदैछ, परिवार धान्दैछ है। र बुझ्ने छ, पढालेखाहरू पनि छन् उहाँहरू। प्राय प्राय सबै नै अहिलेको ट्रक ड्राइभरहरू कस्तो छ भन्दादेखि पहिलातिर चाहिँ राति राति ढिलो आउँथ्यो, तलतिर पिक्चर हेरेर सिलगढीतिर है बरालिने त्यो किसिमको थियो, मातेर हिँड्ने। तर अहिले चाहिँ कस्तो छ भन्दादेखि छिट्टै आउँ एक छाक भने आफ्नो बुढी परिवारहरूसँग नानीहरूसँग गरेर खाउँ, मिठो मसिनो सँगै बसेर खाउँ र प्रत्येकको प्राय टाई लगाएको स्कुलमा, राम्रो स्कुलमा नानीहरूलाई शिक्षा दीक्षा दिउँ भन्ने सोच भएको ड्राइभरहरू छ।
कस्तो छ भने तपाईँलाई अब हुनु त अब हामी एउटा ड्राइभर मान्छेको जानकारी, मेरो अनुभव कुरोहरू भन्दा यहाँ चाहिँ अब हाम्रो च्यानलमा पनि त्यही भन्छ, 1 मिटर टाढो बस्नु भनेर। तर सिलगढीमा गएर हेर्नुहोस् तपाईँको 1 फिट पनि टाढो हुनु सक्दैन। अब म टाढो बस्यो भने नि उनीहरू त नजिक आउँदै जान्छ नि त, नटाँसिकन त कामै हुँदैन तपाईँको। लेबरसँग हामी एट्याच हुनै पऱ्यो।
मेन त हामी लेबरसँगै एट्याच हुनु पऱ्यो। त्यहाँ 10 किसिमको ड्राइभरहरू आएको हुन्छ, अन्त उनीहरूसँग नै हामी अब एट्याचै भएर काम गर्नु पऱ्यो। तपाईँको किन हामीले अब माल लोड गर्दाखेरि गर्नु पऱ्यो, हेर्नु पऱ्यो, जिम्मामा लिएपछि जिम्मामा दिनु पऱ्यो, त्यस्ता खालको स्थितिमा हुन्छ हामीलाई। तपाईँको
भनेपछि त्यहाँ छोएरै गर्नु,
सबै छुनै पर्छ, छुनै पर्छ, हुँदैन हुँदैन तपाईँको हुँदैन।
त्यो दूरी बसेर काम गर्ने। तपाईँहरूलाई गाउँघरतिर पनि असुविधा छ,
गाउँमा घर विशेष त हामी त विशेष त अब हामी त अब हेर्नुहोस् बिहान निक्लिन्छौँ बेलुका आउँछौँ, अन्त अब हामी त हप्तैभरि ड्युटी हुन्छ। अन्त आइतबार छुट्टीको दिन पनि हामी चाहिँ बेसी जस्तो गाउँघरमा निक्लिँदैनौँ तपाईँको, किन आफै बुझिदिन्छु कि म जाँदा चाहिँ उनीहरूलाई अलिक इफेक्ट पर्छ कि भन्ने मलाई लाग्छ कि फिलिङ त्यो चाहिँ। जसमा उनीहरूले अलिकति अब ड्राइभर मान्छेहरू यिनीहरू सिलगढी जान्छ कतै यो मान्छेकोमा छैन भन्ने कुरो लाग्छ होला भनेर म चाहिँ विशेष यसरी गाउँघरमा चाहिँ जाँदिनँ, आफ्नै घरभित्रै नै उयो गर्छु, मेन्टेनेन्स गर्छु।
यो त तपाईँहरूलाई पनि रिस्कै छ है।
रिस्क नै छ तपाईँको कि यो चाहिँ के छ भने अब सबै कुरो मान्छेले नै बुझ्नुपर्ने कुरो हो। जसमा कि आज मैले बुझ्यो भने तपाईँ बाँच्नुहुन्छ, तपाईँले बुझ्यो भने आज देश बाँच्छ। यो कुरो चाहिँ हाम्रो जागरण हुनुपर्ने हो आज। किनभने आज गभर्मेन्टहरूले अब रासिनहरू दिएर लकडाउन गरिरहेको छ, कतिजनाले हामी हेर्छौँ अन्त यो त एउटा मजा उडाइरहेको छ तपाईँको क्या त। अब तपाईँहरूको यहाँतिर चाहिँ हाम्रो पाहाडमा चाहिँ अलिकै पालन छ त्यस्तो कुरो, सिलगढीतिर त्यस्तो केही छैन। जुन जुन मेन बाटोमा छ नि तपाईँको, जुन हामी दार्जिलिङ मोडबाट हामी उता बाख्रीकोट जान्छौँ त्यहाँतिर चाहिँ अब अलिक स्ट्रिक्ट छ, पुलिसहरूले ड्युटी गरेको हुन्छ। त्यो गल्लीतिर उसोमा केही मतलबै छैन त्यस्तोहरू।
म 10-11 वर्ष।
तपाईँको काम चाहिँ यो लोड गर्ने अनलोड गर्ने।
हजुर हजुर।
अच्छा, घरमा को को हुनुहुन्छ अहिले?
घरमा अहिले मेरो फ्यामिलीहरू छ, भाइहरू छ,
नानीहरू
नानीहरू उता पढ्दैछ,
कहाँ पढ्दैछ नानीहरू?
यहाँ दार्जिलिङमा पढ्दैछ।
बिहान कतिखेर आउनुहुन्छ यहाँ?
म 6 बजी।
6 बजी आउनुहुन्छ।
हजुर।
अनि बेलुकी?
बेलुकी टुङ्गा हुँदैन हाम्रो, टुङ्गा हुँदैन हाम्रो चाहिँ।
अच्छा अच्छा,
कोही बेला 4 बजी पनि हुन्छ, बेलुका 6 बजी पनि हुन्छ।
ठिक छ है।
हजुर हजुर।
नानीहरू कहाँ पढाउनु हुँदैछ?
नानीहरू अहिले लामाहट्टा यहाँ दार्जिलिङमा।
यसरी त्यो डोरीहरूले काटिन्छ, जो डोरी बाँध्दा काटेको भाइ यिनीहरूले सबै यसरी ठेला हुन्छ।
ए, त्यो दोरी चाहिँ बाँध्दाखेरि भयो,
यो थाम्दा मात्रै थाहा पाउँछ भाइ, विशेष जे आफै भन्नुपर्छ।
त्यो डोरी त आफै बाँध्नु पऱ्यो नि त तपाईँहरूले है।
म यहाँ घुम एफसिआईको क्यारिङ गर्छु र डेली हामी सिलगढी अप डाउन गर्छौँ र यहाँबाट मिनिमम गाडी 60-70 गाडी चाहिँ यहाँबाट चल्छ। र विशेष कुरो हामी के भन्न चाहन्छौँ भने मेरो चाहिँ के छ भने तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद हिमाली च्यानललाई। र विगत एक हप्ता अगाडि हाम्रो गोर्खा एकता चालक सङ्घ आउनुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब हाम्रो के छ माग भनेपछि यो कोरोना भाइरस अहिले नै सकिन्छ भन्ने कुरो छैन, हामीले देख्यौँ, न्युजमा हेर्दैछौँ र डेली नै यो प्रकोप बढ्दै जाँदैछ र हाम्रो ड्राइभर दाजुभाइहरूलाई यो विषयमा खतरा हुँदै जाँदैछ। र म यो के भन्न चाहन्छु भने हाम्रो जिटिए प्रशासन, बङ्गाल सरकार, सेन्ट्रल गभर्मेन्टलाई हाम्रो चालक वर्गका लागि चाहिँ बिमा एउटा घोषणा गरिदियोस्। जस्तो सरकारी कर्मचारीहरूको लागि एउटा बिमा घोषणा गरिदिएको छ र हाम्रो लागि पनि केही, जस्तो अब हाम्रो चालक भाइहरूलाई यो सङ्क्रमितले भेटिहाल्यो र ट्रिटमेन्ट कहाँ गर्ने र हाम्रो सरकार र जिटिए प्रशासनले कति हेल्प सहयोग गर्ने, त्यस पनि हामी जान्न चाहन्छौँ। यो मिडिया मार्फत सेन्ट्रल गभर्मेन्टबाट पनि हामी सहायता चाहन्छौँ।
म चाहिँ सरकारी पक्षलाई, सरकारी निकायलाई के भन्छु भन्दाखेरि उहाँहरूको अलिकति सेफ्टीको निम्ति मैले अगाडि पनि भनेको थिएँ, योभन्दा अगाडि पनि एउटा इन्सुरेन्स गरिदिया जाओस्, भगवान्को कानमा नपरोस्। भोलिको दिनमा कुनै किसिमको त्यो भाइरस आयो भने हेर्नु सबैले दूर दूर गर्छ, फेरि सबैले पर पर गर्छ उसलाई, र उसको परिवार चाहिँ के हुन्छ, किनभने मेन अर्नर चाहिँ ऊ हो, उसले कमाएर उसले परिवारलाई धान्नुपर्ने स्थिति छ। र भोलिको दिनमा कुनै किसिमको त्यस्तो नहोस्, अघि मैले भनिहालेँ भगवान्को कानमा नपरोस्, तर भएको खण्डमा चाहिँ एउटा सरकारी तौरबाट इन्सुरेन्स चाहिँ गरिदिया जाओस् भन्ने मेरो अपिल।
कामै यो हाम्रो सेवा गर्ने काम हो। जस्तो हाम्रो दार्जिलिङ ट्रकको अब डालाभटी अब पहिला जनताको मालवाहक भनेर लेखेको हुन्थ्यो, पब्लिक क्यारियर, अब हामी त त्यही सेवाको लागि नै निस्केको।
सुन्नुमा चाहिँ पश्चिम बङ्गाल सरकारले डक्टरहरूलाई, हस्पिटल कर्मी र सफाइकर्मीहरू र पुलिसहरूलाई एउटा 5 लाखको इन्सुरेन्स गरिदिएको छ भने एकैपल्ट मात्रै मैले समाचारमा चाहिँ सुनेँ, तर त्यसमा अलिकति कार्यान्वयन पनि हुनुपर्ने हो र ड्राइभरहरू पनि यसमा सामेल छ भन्ने भएर एउटा हामी ढुक्क हुनु पाए चाहिँ ठिक हुन्थ्यो है। दिनरात फोन आउँछ र जुन चाहिँ किसिमले ड्राइभरहरूले गरेको योगदान छ, ट्रक ड्राइभरले गरेको, त्यसमा चाहिँ सबैले अब सराहनीयको पात्र छ तिनीहरू।
अब उमेर भएन, पहिला चाहिँ म एक एकवटा नटबल्टु पित्तलको नटबल्टु टड्काउँथेँ, अब त्यो जमाना गयो भए सक्दैन हो भन्नु त। जिउ उमेरले पनि भयो, फेरि योहरूसँग कम्पिटिसन गरेर हिँड्नुपर्छ 18-20 वर्ष केटाहरूसँग भाइ।
हजुर हजुर
हो, धन्न गाडी चलाउने काम चाहिँ त्यस्तो बल चाहिँ पर्दैन भाइ, डोली सोडी तान्दा चाहिँ हुन्छ कि हातहरू हेर्नुहोस् है काटिन्छ।
हजुर हजुर।
गाडी चलाउँदा त अहिले सब पावर स्टिङ हो नि त भाइ, एकदम टोटल पावर छ अहिले गाडी।
ए,
हेर्दा मात्रै पुरानो।
तपाईँको यो गाडीले कति बोक्छ हौ?
हामी 9 टन बोक्छौँ भाइ, 9 टन ज्यू।
9 टन। त्यसमा बोराको हिसाब गर्नु पऱ्यो भने कति बोरा आउँछ?
क्यापेसिटी हाम्रो त्यो 180 बोरा भाइ, 80 बोरा ज्यू ज्यू ज्यू।
180 बोरा चामल है।
विशेष हामीलाई चाहिँ अहिले तपाईँको सबभन्दा टेन्सन चाहिँ के हुन्छ भनेदेखि हामी पिडिएसको रासन बोकेर हिँड्ने ड्राइभरहरूलाई चाहिँ तपाईँको अहिले के हुन्छ भने ग्यारेजहरू सबै कुरो बन्द छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ बाटोघाटोमा भगवान्को कृपाले हामी भगवान्माथि भरोसा गरेर हिँड्छौँ। भगवान्भन्दा ठुलो कोही पनि छैन। अब जो छ हाम्रो चाहिँ अहिलेको भाइरसमा चाहिँ हामी भगवानै सम्झेर हिँड्छौँ। त्यसमा चाहिँ हाम्रो गाडी घोडाहरू बाटोमा चाहिँ बिग्रियो भने चाहिँ बहुत ठुलो हामीलाई टेन्सन चाहिँ त्यो छ तपाईँको। किनभने फिटरहरू आउँदैन, फेरि अब बाइचान्स फिटरहरूलाई अब ल्याउनु पनि सक्दैनौँ हामी। फेरि हामी एक त हामी गाडीमा एक्लै हुन्छौँ, त्यसले गर्दाखेरि अब साथी नहुँदा पनि हामीलाई बहुत टेन्सन चाहिँ त्यो छ। सबभन्दा ठुलो हामीलाई मनमा हामीलाई टेन्सन चाहिँ सबभन्दा ठुलो चाहिँ त्यही नै हुन्छ, एउटा बाटोघाटोमा गाडी बिग्रिन्छ भनेर चाहिँ अब रासन पानी बोकेर हिँड्ने गाडीहरू चाहिँ भगवान्को कृपाले केही नभइदियोस् भन्ने कुरो सम्झेर हामी एउटा भगवान्माथि नै भरोसा गरेर हिँड्छौँ।
नभाग, नडराउ, कामदेखि चाहिँ नडराउ भाइ। कहिले पनि मान्छे कामले ठुलो सानो हुँदैन। फेरि फलको चिन्ता नगर, तिमीले राम्रो काम गरेको छ त्यसको फल राम्रै पाउँछ। आज अब फेरि निम्बु रोपेर सुन्तला खोज्यो भने त भएन भाइ, पहिला आफूले मिहिनेत गर्नु पर्यो।
साथीहरूलाई म के भन्न चाहन्छु भन्दादेखि र मालिकहरू जो छ, जस्तै घुमबन्ज्याङमा छ, सुकिया पोखरीमा छ, यहाँ सिपाहीधुरामा छ, खरसाङमा छ, उहाँहरूले चाहिँ मैले मालिक पक्षलाई फोन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हप्तामा दुईपल्ट सेनिटाइज गरिदिँदैछु गाडीलाई भन्ने मैले खबर सुने। तर ग्राउन्ड जिरोमा गएर हेर्दाखेरि चाहिँ त्यो किसिमको व्यवस्था छैन त्यहाँनिर। र सेनिटाइज चाहिँ दिन्छ, हातमा सेनिटाइज गरिदिन्छ, त्यो मात्रै हो, हातमा सेनिटाइजर लिएर त्यो गर्ने मात्रै सिस्टम छ। र गाडीलाई पनि सेनिटाइजेसन पुरा गर्नु पाए चाहिँ मालिकहरूको पनि दायित्व हो। र सबैले अलिकति डिस्टेन्स मेन्टेन गरेर सबैले अब किनभने यो अब धेरै लामो समयसम्म यो प्रकोप रहने भएको हुनाले चाहिँ सबै जनसाधारणलाई म यहाँबाट के अपिल गर्न चाहन्छु भन्दादेखि अहिले त म मेरो अफिसभित्र या मेरो रुमभित्र छु र यो मास्क मैले एकछिन हटाएको छु, तर सधैँ नै मास्क लगाइदिने, सेनिटाइजरहरू गरिदिने, सफा बस्नुहोस्, अलिकति दूरी डिस्टेन्स मेन्टेन गरेर हिँड्नुहोस्, धक्कामुक्की नगर्नुहोस्। कतिपय अहिले हेर्दाखेरि मान्छेहरू हस्पिटलमा, हिजो अस्ति म खरसाङ हस्पिटलमा जाँदाखेरि मान्छेहरू त्यत्रो हस्पिटलमा प्रिकसन पुरा त्यहाँनिर के अरे साउन्ड बजाएर म्युजिक बजाएर बताइरहेको छ, डिस्टेन्स मेन्टेन गर्नुहोस् भनेर गीत सुनाइरहेको छ। बिमारी लिएर जाँदा पनि धेरै भिड छ, सरकारी पक्षबाट सेनिटाइज गरिरहेको छ। मान्छेको हाम्रो पनि एक एकजना पनि हामी योद्धा हौँ र हामी सबैको दायित्व बनिन्छ। यो महामारीबाट बाँच्नुलाई बचाउनुको निम्ति सबैको दायित्व बनिन्छ। र कोरोना चाहिँ भनिन्छ जबसम्म कोरोना तपाईँ ल्याउनु जानु हुँदैन, घरमा बोलाउनु हुँदैन, त्यसलाई इन्भिटेसन दिनु हुँदैन, तपाईँको घर परिवारमा कहिले पनि आउँदैन। र आफै जोगाउँ र अरू शाखा सन्तान र समाज देशलाई पनि बचाउँ भन्ने मेरो एउटा सन्देश छ।
चामल पनि छ, आँटा, मैदा, चिनी, दाल।
यो चाहिँ कहाँ लानुहुन्छ अब तपाईँ?
यो तल सिङ्ला।
सिङ्ला लानु है।
हजुर हजुर,
कति कति छ यो दाजु? कति कति बोरा छ थाहा छ तपाईँलाई?
यसमा टोटल 122 बोरा छ।
122 बोरा अट्छ यति है।
हजुर हजुर
अनि अब हिँड्न लाग्नु यो डेली ड्युटी गर्नु लकडाउनमा है।
हजुर, हेर्नु हाम्रो डेली ड्युटी। हजुर हजुर हजुर
अनि तपाईँलाई यो कोरोना भाइरसले डर लागेको छ कि छैन?
हजुर, डर त लाग्छ, अब फ्यामिली छ,
तर पनि गर्नु।
तर हजुर डरै लाग्छ।
अच्छा अच्छा। अझ यहाँबाट को को जानुहुन्छ?
हामी यहाँबाट म एक्लै जान्छु, दार्जिलिङबाट लेबर जान्छु।
ए लेबर है।
हजुर, दार्जिलिङबाट। हजुर,
तपाईँलाई यहाँबाट उता पुग्नु कति समय लाग्छ?
मलाई यहाँबाट मिनिमम 1.5 घन्टा लाग्छ। हजुर हजुर,
त्यहाँबाट यो अनलोड गरेर फेरि आउनु। अरू टाटोबाट कता कता जानुहुन्छ?
हामी यता बदमताम, सिङ्ला, ए उयो यता टिस्टाभेली, यता नामरिङसम्म सबै दार्जिलिङ।
गाडीमा नउठाइदिनुहोस् कोही पनि मान्छे। र ट्रकमा चाहिँ के छ भन्दादेखि उहिलेदेखि नै ट्रकमा चढ्छ बेसी चिनाजाना मान्छेहरू हुन्छ है। र चिनाजाना भएकोले गर्दाखेरि यहाँदेखि खरसाङसम्म, दार्जिलिङसम्म, घुमसम्म जाने मान्छेहरूलाई उठाइदिन्छ, त्यसै धन्यवादमा उठाउने सिस्टम छ। तर अहिले चाहिँ जनसाधारणलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि कानुन इम्प्लिमेन्ट त भइबस्छ है, र यसमा मान्छे उठाउने बित्तिकै गाडीमा त ट्रकमा त पेसेन्जर हाल्ने अलाउ छैन र उहाँहरूलाई 6 देखि 8 हजारसम्मको एउटा फाइन हुन्छ, जरिमाना हुन्छ।
हो, मोटर भेहिकल एक्टमा। र सबै जनसाधारणलाई म के अपिल गर्न चाहन्छु भने जो पनि ट्रक ड्राइभरहरूसँग चिनाजाना हुनुहुन्छ, चिनाजाना त सबैसँग बेसी, सबैभन्दा बेसी चाहिँ ट्रक ड्राइभरकै हुन्छ र चिनेको मेरो भनेर त्यसरी अलिकति एडभान्टेज लिएर नचढिदिनुहोस्। उहाँहरूले नाइ भन्नु सक्दैन, तर आपतमा पर्छ अरू बेला पनि। र यसमा त यो महामारीमा त एकदमै बाँच्नुपर्छ, किनभने गाडी कहाँबाट आएको हुन्छ, कहाँ कहाँ छुएको हुन्छ, को को मान्छे चढेको हुन्छ, त्यसमा तपाईँ गएर ह्यान्डल पक्रेर चढ्दाखेरि त्यो खोल्दा बन्द गर्दा तपाईँलाई पनि त्यो इन्फेक्सन हुनसक्छ, इन्फेक्टेड हुन्छ तपाईँ है, नचढिदिनुहोस्।
हामी त कम्मरै कसेको छौँ। हामी हाम्रो घरबाट अहिले के भन्दैछ भने प्रत्येक घरबाट तपाईँहरू नजानुहोस्, सबै घरमा बसेर खाइरहेछ, तपाईँहरू चाहिँ किन मरिमेट्नुहुन्छ भन्छ। तर हाम्रो सेवा गर्ने काम हो, अहिले हामीले सेवा गर्ने मौका पाएको छौँ। तर यति मात्रै होइन कि अब सेवा गर्नु मात्रै भनेर भएन। अब अहिले त हरेक कुरो डक्टरहरू पछाडि हटिसक्यो, डक्टर जस्तो मान्छे होइन तपाईँहरूले देख्नु भएको छ। र हाम्रो लागि पनि केही सुरक्षा गरिदियोस् जिटिए, बङ्गाल सरकार, केन्द्र सरकार, म यही भन्न चाहन्छु यो हिमाली च्यानलको मार्फत। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरूलाई त अब त्यस्तो किसिमको पनि नगरिदिनुहोस्। तपाईँहरूले त्यो मात्र नहेरेर अरू दिनमा पनि तपाईँहरूलाई जुन चाहिँ किसिमले ट्रकको दाजुभाइहरूले ट्रकले जबसम्म ट्रक बन्द भनेको चाहिँ कस्तो भन्लादेखि हेर्नुहोस्, अब हाम्रो पेटमा ताला लाग्नु हो ट्रक बन्द भनेको नै, र ट्रकलाई चाहिँ त्यो किसिमको नजरले नहेरिदिनुहोस्, उहाँहरूलाई बरु सहयोग गर्नुहोस्। कति कुरो जानेको छैन होला, तपाईँहरू जस्तो शिक्षित छैन होला उहाँहरू है, र तपाईँहरू बसेर दिनरात टिभी हेर्नुहुन्छ, न्युज हेर्नुहुन्छ, र ड्राइभर दाजुभाइहरू चाहिँ बिचराहरू नसुती नसुती बिहानै राति नै उठेर कति जग्गा नो एन्ट्री हुन्छ, त्यो जग्गामा मान्छे उठ्नुभन्दा अगाडि उहाँहरूले अनलोड गरेर घरमा फर्किसक्नुपर्ने हुन्छ। र घरमा आउँदा पनि यो बजारको छेउछाउ हुनेहरूले त्यहाँ गाडी राख्नु पाउँदैन, आफ्नो घरमा खानु पाउँदैन है, घरको मान्छेलाई के राम्रोसँगले नानीहरूलाई भेट्नु पनि पाउँदैन, त्यो किसिमको स्थिति हुन्छ। आइतबार एक दिन छुट्टी हुन्छ, त्यो एक दिनमा पनि उहाँहरू एकछिन सुत्ने क्रम हुन्छ र उठेर नुहाइ धुवाइ गरेर फेरि भाडा उठाउनु जानुपर्छ। अब त्यस्तो किसिमको दिनचर्या छ र उहाँहरूलाई एउटा माया गरेर एउटा मेरै परिवारको हिस्सा हो, हाम्रै शाखा सन्तान हो भनेर एउटा मायाको दृष्टिकोणले हेरिदिनुहोस्।
अहिले हालैमा चाहिँ गरिदिँदैछ तपाईँको यो जुन सिमलबारीमा उयो गर्छ नि, त्यहाँ भाइहरूले यसो गरिदिनु हुँदैछ, गाडी वरिपरि उयो गर्नुहुँदैछ।
आउँदा जाँदा दुई टाइम।
हजुर, आउँदा जाँदैन उनीहरूले टाइम हेरेर कोही बेला भिडभाड गर्दा उनीहरूले भ्याउँदैन है, त्यसो टाइम पाउँदा चाहिँ उनीहरूले गरिदिन्छ भन्यो भने भाइ मेरो गाडीमा यसो हिर्काइदियो भने वरिपरि हिर्काइदिन्छ। फेरि बेस त्यहाँ चेकअपहरू पनि राम्रो गर्छ जुन अब सिम्बलबारीमा चाहिँ, र सबैलाई अब यस्तो मिटर लाएर थर्मोको उयो लाएर नै हेरिदिन्छ, पुरा इन्ट्री गर्नुपर्छ, डाउन कतिजना छ, अप कतिजना छ, तपाईँहरू कहाँ जानुभएको, कहाँबाट आउनुभएको, यसो राम्रै उयो गर्नुहुन्छ।
मालिकवर्गलाई चाहिँ अस्ति मैले फोन मार्फत उहाँहरूसँग बातहरू त हुँदैछ जोगाजोग है, गर्दाखेरि चाहिँ उहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अस्ति एउटा स्थिति चाहिँ कस्तो आयो भने आइतबार सन्डे चाहिँ हाम्रो छुट्टी हुन्छ र अल इन्डियामा सबभन्दा फर्स्टमा छुट्टी ट्रक ड्राइभरको छुट्टी आइतबार दिलाउने चाहिँ यो ट्रक ड्राइभर एसोसिएसन हो। भारतवर्षको इतिहासमा ट्रक ड्राइभरको इतिहासमा हेर्नुपर्दा है हाम्रो र हाम्रो एउटा स्ट्यान्ड पनि छ, ट्रक ड्राइभरहरूको स्ट्यान्ड छ, त्यो पनि सायद हामीले नै सबभन्दा पहिला लिएको भारतवर्षभरिमा। तल सिलगढीमा 1 एकड जमिन छ हाम्रो है। र उहाँहरूलाई अस्ति आइतबार मैले कुरा गर्दा चाहिँ उहाँले फोन गर्नुभएको थियो र फोनमा चाहिँ आइतबार अब छुट्टीको दिन पनि अहिले चाहिँ रासिनहरूको अलिक चापाचाप भएकोले गर्दाखेरि आइतबार चलाउने चाहिँ एउटा पर्मिसन दिया जाओस् भनेर लिखित हामीलाई दिएको हुन्छ र कुनै किसिमको त्यस्तो पर्दाखेरि हामी पर्मिसन पनि दिन्छौँ है। किनभने कसैको अब गाडीबाट तेल चुँदै गरेको हुन्छ, कसैको इमर्जेन्सी के ढलाइ हुन्छ, कसैको के अचानक पर्दाखेरि चाहिँ हामीले एउटा लिखित दिन्छौँ, पर्मिसन स्ट्याम्प हानेर दिएको हुन्छौँ। र त्यही क्रममा चाहिँ मलाई यो पिडिएसको मालिक भनौँ उहाँले फोन गरेर चाहिँ राजेन भाइ र यो आइतबार चाहिँ गाडी चलाउनु पर्छ होला, मलाई यस्तो यस्तो दिनुहोस् भन्दाखेरि चाहिँ साथीभाइहरू चाहिँ कस्तो थाकेको छ, तिनीहरू मान्छ मान्दैन। पहिला त म त ड्राइभर एसोसिएसनको हेड भएकोले हुनाले म त तिनीहरूकै फेभरमा बोल्नु पऱ्यो है। उहाँहरू चाहिँ दिनरात अहिले काम गरेर मेहनत गरेर जुन चाहिँ थाकिरहेको छ त्यसमा चाहिँ उहाँहरूलाई पहिला सोध्नुहोस् भ्याउँछ कि भ्याउँदैन, किनभने एक दिन त परिवारसँग बसेर यसो मिठो मसिनो खाने गफ गर्ने आफ्नो पनि अलिकति साफसफाइ गर्ने उहाँहरूको काम हुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो अलिक पैसा दिएर पनि म गराउँछु भन्दाखेरि मैले पैसाभन्दा ठुलो चाहिँ बरु सेनिटाइज गरिदिने, उहाँहरूको जुन चाहिँ अहिले सेफ्टी मेजर्स छ त्यसमा ध्यान दिनुहोस् भन्दाखेरि चाहिँ मैले दिनमा हप्तामा दुईपल्ट चाहिँ सेनिटाइज गरिदिँदैछु गाडीहरू भनेर भन्नुभयो उहाँले है। र अब ग्राउन्ड रियालिटी चाहिँ अर्कै रहेछ। मैले प्रायः प्रायः डेली नै बात हुन्छ हाम्रो दाजुभाइहरूसँग, सोद्धाखेरि चाहिँ त्यस्तो सेनिटाइज चाहिँ गरिदिएको छैन गाडीलाई र अफिसमा चाहिँ राखेको छ सेनिटाइजर, त्यसमा अब हाम्रो हात हुँदैन त्यसमा है, हामीलाई हातमा गयो भने चाहिँ हामीले हातमा दल्नुपर्छ, नभए आफ्नै बलबुतामा हामी हिँड्दैछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र उहाँ अपिल चाहिँ के छ भन्दादेखि हेर्नुहोस्, पैसा मात्रै ठुलो कुरो होइन। आज ठुलो ठुलो पैसा हुने, ठुलो ठुलो मिसाइल हुने है, बडे बडे संसारकै सबभन्दा शक्तिशाली देशहरूको गति हेरिरहेको छौँ हामीले। पैसा केही पनि होइन र पैसाभन्दा ठुलो कुरो चाहिँ एउटा मानवता छ। मानवता, त्यो साथीभाइहरू बाँच्यो, त्यो ड्राइभर तपाईँको कर्मचारी बाँच्यो भने भोलिको दिन तपाईँको पैसाको थाक पनि बढेर जान्छ। पैसा मात्रै नहेर्नुहोस्, तपाईँहरूको नाम मात्रै नहेर्नुहोस् र विशेष गरेर ड्राइभरहरूलाई आफ्नो तौरले पनि तपाईँहरूले कतिको चाहिँ फेसिलिटी दिनुभएको छ। अरू बेलाको भिन्दै कुरो हो, तलब दिनुहुँदैछ, काम गर्दैछ, तलब दिनुहुँदैछ, त्यो भिन्दै कुरो हो। तर अहिले यो महामारीमा चाहिँ तपाईँहरूले सेफ्टी मेजर्स चाहिँ कतिको अप्नाउनु हुँदैछ र ड्राइभरहरूलाई तपाईँलाई पनि गरी खुवाउने, तपाईँको कमाइ गरिदिने ड्राइभरहरूलाई चाहिँ कतिको चाहिँ तपाईँले इमान्दारीपूर्वक चाहिँ गर्नुहुँदैछ, मानवताको आधारमा पनि तपाईँले कतिको चाहिँ उहाँहरूलाई आदर सम्मान गर्नुहुँदैछ र माया गर्नुहुँदैछ, कुरा चाहिँ त्यहाँनिर छ।
म कसरी गाडी चलाउँछु, म गएर कसरी भारी बाँध्छु, कति गाडी दुःख गर्छु, मैले सँगसँगै लगेर देखाएको छु पहिला। ज्यू, मेरो दुइटै छोरीलाई सँगसँगै लगेर देखाएको छु, म यो गर्छु भाइ। फेरि मैले त्यो नानीहरूलाई चाहिँ सम्झाएको छु भाइ, जब छोरीको जन्म हुन्छ बाउको आधा टाउको झुक्छ, हेर्नुहोस् है भाइ, तिमीले गलत गर्यो मेरो फेरि टाउको पुरा झुक्छ नि। अब यो बुझ्नुहोस् छोरीहरूलाई, यसरी म सम्झाउँछु नानीहरूलाई भाइ, किन आमा छैन, म डाइरेक्ट सम्झाउनुपर्छ उनीहरूलाई। म सिधै भन्छु उनीहरूलाई, मेरो तिमीहरू जन्मिएपछि मेरो आधा टाउको झुक्यो, अब तिमीहरूले गलत गर्यो भने मेरो पुरा टाउको झुक्छ, यो चाहिँ हुनु नदिनु बस। ज्यू, जे माग म त्यो किनिदिन्छु भाइ, बरु म गाडी बेचेर भए पनि म तिमीहरूको लागि के न के गरिदिन्छु, म अर्का गाडी चलाउँछु, तर गलत काम चाहिँ नगर बस। यति नै मेरो सबै परिवारलाई, सबैको छोराछोरीलाई मेरो यही भन्नु छ, आमा बाउ सम्झ, आमा बाउको तकलिफलाई बुझ, केटाकेटीले राम्रो काम गर। मेरो केटाकेटीमाथि यही नै उयो छ, आमा बाउ खुसी हुन्छ, धन रुपियाँ दिएर पैसा रुपियाँले होइन, चरित्रले, केटाकेटीको चरित्र सही हुनुपर्छ बस ढुक्कै। आज मेरो छोरी बम्बईमा छ भाइ, दिल्लीमा छ, त्यहाँ काम गर्छ। मैले शङ्का लिनु, मलाई थाहा छ मेरो छोरी कतिको उयो छ जियो। बस यो कन्फिडेन्ट बाउ आमाको पनि हुनुपर्छ, छोराछोरी पनि त्यस्तै हुनुपर्छ। विशेष छोराछोरीलाई म यही भन्न चाहन्छु, बाउ आमा बिजी हुन्छ काममा के हुन्छ, त्यसको गलत फाइदा ननिकाल अहिले केटाकेटीले। अब अहिले केटाकेटी त भाइ 10 वर्षदेखि बुझ्छ, बुझाउनु पर्दैन। अहिले 19 वर्ष, हामी जस्तो 18 वर्षमा हामीलाई काम गर्नुपर्छ भन्ने थियो, अहिले छैन। अहिले केटाकेटीले 7 वर्षदेखि यस्तो मोबाइल खेल्छ, एभ्रिथिङ उनीहरूलाई जान्दछ। आजको दिन बुझाउनुहोस्, त्यो केटाकेटीले सायद बाउ आमालाई धोका दिँदैन होला, मलाई त्यो विश्वास छ।
जुन अब लकडाउनको जुन अब आज्ञा छ त्यो तपाईँहरूले पालन गरिदिनुहोस्। यो पालन चाहिँ अब हामीले मात्रै बुझेर हुँदैन, सबैले बुझ्यो भने एउटा देश बाँच्छ होइन। मेरो सुरक्षा मात्रै मेरो लागि हेर्नु हुँदैन, सबैको लागि सोच्नुपर्छ। अब जनताहरूलाई म यही भनिदिन्छु कि एउटा हाम्रो ट्रक एसोसिएसनको एउटा ड्राइभरको नाताले चाहिँ तपाईँहरूले पनि ट्रक दाजुभाइहरूले आज रासिनहरू ल्याइदिएको छ, तपाईँहरूले पनि घृणा नगरिदिनुहोस्, नराम्रो उसले नहेरिदिनुहोस्, हामी तपाईँकै सेवाको लागि हिँड्दैछौँ भनेर म चाहिँ भन्न चाहन्दछु।
र अर्को एउटा विशेष कुरो चाहिँ के छ भन्दाखेरि ड्राइभरहरू पिडिएसको रासिन लिएर आएर गोडाउनमा राखेर अहिले जुन चाहिँ तपाईँको रासिन दोकानमा डेलिभरी गर्छ, त्यहाँनिर जाँदाखेरि गाउँ गाउँ जाँदाखेरि कतिवटा चाहिँ अलिकति अवहेलित दृष्टिकोणले हेर्ने सुनिँदैछ है। र उहाँहरूलाई तिम्रो कहाँ कहाँ गएर आउँछस्, यहाँ नआइज कुनै के भन्ने किसिमको, र गाउँमा पनि कतिपय गाउँमा सोसियल बाइकट गर्ने जस्तो कुराहरू गरेको मैले सुन्नुमा आउँदैछ अहिले है। त्यस्तो भयो भने चाहिँ म दाजुभाइहरूलाई यो च्यानलको माध्यमद्वारा म मेरो ट्रक ड्राइभर दाजुभाइहरू र जनसाधारणलाई पनि म यहाँबाट एउटा तपाईँहरूलाई अपिल र अनुरोध पनि गर्दैछु। यदि कसै पनि कुनै पनि व्यक्तिले या समाजले त्यस्तो भन्छ भन्दा पनि एउटा लिखित माग्नु, भोलिको दिनमा त्यस्तो हुन्छ भन्लादेखि, त्यस्तो बाध्यता हुन्छ भन्लादेखि हामी सम्पूर्ण ट्रकहरू हामी नचलाउनु, बन्द राख्न हामी बाध्य बस्नु पर्छौँ। किनभने अहिले आफ्नो ज्यान र परिवारको ज्यान जोखिममा राखेर जुन चाहिँ किसिमले तपाईँ हामीलाई बाँच्नको निम्ति ट्रक ड्राइभर दाजुभाइहरूले जुन चाहिँ किसिमको काम गर्नुहुँदैछ, उहाँहरूलाई स्याबासी दिएर धन्यवाद दिएर अझै प्रोत्साहन दिनुपर्नेमा गाइडेन्स गरेर कसरी हुन्छ यो गर्दा अझै तपाईँहरूको प्रिकसनको लागि यो गर्नुहोस्, हाम्रोबाट यो, समाजबाट यो भन्नेको जग्गामा भन्ने बेलामा उल्टा सामाजिक बहिष्कार गर्ने जुन चाहिँ कुराहरू हुँदैछ र यस्तो किसिमको लान्छना लाउँछ, यस्तो किसिमको बहिष्कार हुन्छ भन्दादेखि चाहिँ मेरो ट्रक ड्राइभर दाजुभाइहरूलाई चाहिँ मेरो यही नै बिन्ती छ, तपाईँहरूले जसले पनि त्यसो भन्छ आएर मलाई सुनाउनुहोस्, तपाईँहरू यस्तो हुन्छ भनेर चाहिँ त्यसको दायित्व, त्यसको जिम्मेवारी भोलिको दिनमा सम्पूर्ण पहाड नै यहाँ खाद्यान्न सामग्री लिएर कतिपय चिजहरू, किनभने अघि नै मैले भनिहालेँ, हाम्रोमा आउँदाखेरि हाम्रो 14वटा युनिट छ। यसमा पानी गाडी, वाटर ट्याङ्क युनिटदेखि लिएर पेट्रोल डिजलदेखि लिएर बलुवा बोक्नेदेखि लिएर पिडिएसदेखि सब्जी सबै नै हाम्रो अन्डरमा छ है। कसैलाई यो च्यानलको माध्यमद्वारा मैले धम्काउनु चाहेको त होइन, तर तपाईँहरूले मायाको दृष्टिकोणले हेरिदिनुहोस्। त्यस्तो सामाजिक बहिष्कार, सोसियल बाइकट गर्छु भनेर त्यो किसिमको शब्दहरू अप्नाउनुहुन्छ भनेर चाहिँ हामी बाध्य हुन्छौँ। भोलिको दिन कुनै पनि ट्रक चल्दैन र जुन चाहिँ असुविस्ता हुन्छ त्यसको लागि चाहिँ जुन चाहिँ संस्था, जुन चाहिँ समाज र जुन चाहिँ मान्छेले भन्छ उहाँ नै दायित्व हुन्छ, त्यसको रेस्पोन्सिबिलिटी चाहिँ उहाँले नै लिनुपर्छ भन्ने म यो च्यानलद्वारा तपाईँहरूलाई।
जब मैले मेरो सानो नानी 3 वर्ष 4 वर्षको हुँदा म सेन्ट हेलेन्स स्कुलमा गएँ भाइ।
खरसाङ।
ज्यू, मेरो नानी पढ्नुमा एकदमै राम्रो थियो र मैले उनीहरूलाई भने, सिस्टर तपाईँहरूको स्कुलको यसले नाम राख्छ, राम्रो पढ्छ, किनभने त्यो 3 वर्षको उमेरमा 10वटा डिजिट फोन नम्बर याद गर्थ्यो भाइ। त्यसले गर्दा मैले उसलाई भनेको थिएँ तपाईँ, अन्त मलाई उनीहरूले सोध्यो तपाईँ प्रोफेसनल के हो? म ड्राइभर भन्ने बित्तिकै तपाईँले एफोर्ड गर्नु सक्नुहुन्छ, यो नानी पढाउनु सक्नुहुन्छ भनेर भन्यो मलाई भाइ। यसरी चाहिँ अब हामी ड्राइभरमाथि चाहिँ यो खालके छ। प्रोफेसनल चाहिँ यति अचम्मको प्रोफेसनल छ, बुझ्दैन मान्छेले, तर यो प्रोफेसनलले कस्तो कस्तो बनाएको छ। हाम्रो गाउँमा एउटा आफूले छोरीलाई डिएसपी बनाएको छ, अङ्गु डिएसपी, ऊ ड्राइभर हो नि, उसको बाउ पनि। यस्तो धेरै छ भाइ, यस्तो धेरै ड्राइभरहरू छ जसले आफ्नो छोराछोरीलाई माथि पुऱ्याएर पढाएर दुःख यति हो। उनीहरूले समाजलाई चाहिँ अब साथीभाइ अरूहरूलाई चाहिँ कोअपरेट गर्नु सकेन, अरूहरूलाई सम्झाउनु सकेन। म चाहिँ यहाँ साथीभाइ सबलाई भन्छु केटाकेटी पढा, इभन शाखामा पनि म भन्छु पैसा दिन्छु म भाइ, केटाकेटी राम्रो पढ्ने छ भने हाम्रो शाखाबाट हामी फन्डिङ हालिदिन्छौँ त्यसलाई पढ्नुको लागि। हाम्रै शाखा मात्रै छ, आरडिटी शाखा, रङ्बुल जोरबङ्गलो 3 माइल शाखा मात्रै छ जसले चाहिँ एजुकेसनलाई पनि ज्यादा ध्यान दिएको छ भाइ।